राहमा छौँ होइन। र जहाँसम्म लाग्छ डे वानदेखि मैले यो स्ट्याटसहरू त लेखि नै राखेको थिएँ। म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध पनि छैन। म सबै पार्टीहरूलाई हेरेँ र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ शक्ति, एउटा चौथो रूपमा आएको र हामी एकदमै विचार गर्दैछौँ निष्पक्ष हामी युवाहरू र जनविद्रोह अहिले जुन खालको हाम्रो यो युवाहरूले चाहिँ यो अहिलेको आन्दोलन राखिरहेछ, साँच्चीकै यो 3 महिना अगाडि पनि हामीले काठमाडौँमा भयङ्कर भयङ्कर आन्दोलन गरेका हौँ।
सिडोयालाई समातेको थियो कि थिएन?
हो
मिनबहादुर गुरुङलाई समातेको थियो कि थिएन?
हो, उहाँहरू सबै बिरामी हो
महरालाई समातेको थियो कि थिएन? समाउनु पाएको छैन, एम्बुलेन्स बोलाएको हो कि होइन?
हो।
2 स्टार 3 स्टार होटलमा म भन्दैछु तपाईँलाई, म भन्दैछु हो, रवि लामिछानेबाट सिक्नुपर्छ।
तर होइन, रवि लामिछाने 2 महिना भइसक्यो, हेर्नुहोस् त, बिरामी हुन थालेको, तर हस्पिटल जानुहुन्न उहाँ।
अनि यिनीहरू अब त्यहाँबाट उम्किएको माछा 3 धारी भन्छ नि, हो, यिनीहरू अब उम्क्यो, अब स्ट्याटस लेख्न लाग्यो ठुल्ठुलो कुरा लाग्यो। यिनीहरूलाई भोलि छ नि रवि लामिछाने गृहमन्त्री होस् होइन, ल फटाफट ल सम्पत्ति शुद्धिकरणबाट सुरु गरौँ त भनेपछि यिनीहरू त्यसै बिरामी भइसक्छ कि यिनीहरू 60% बिरामी भएको छ, यिनीहरूलाई चाहिँ एम्बुलेन्स चाहिन्छ त्यसपछि होइन।
होइन, तर कति
भनेपछि यहाँ बोल्ने मान्छेले त उसलाई केही पनि छोडेकै छैन क्या, उसलाई त केही पनि यस्ता लखेट्न सक्ने मान्छेलाई रवि लामिछानेको आज रवि लामिछानेलाई छ नि 50औं केस कस्ता कस्ता कुराहरू आएन आएन
हो ए होइन, चारै पाँचौँ एङ्गल जतासुकै एङ्गलबाट उनलाई
जम्मा एउटा सहकारीको केसमा लगेको मान्छेलाई आज कस्तो कस्तो केस छान्दै खोज्दै ल्याउँदै छान्दै खोज्दै ल्याउँदै कहाँ कहाँबाट मिल्छ ल्याएको छ नि।
हो
कसम से यहाँ भोलि यो चलेको नेताहरू तपाईँको भिडियो सुरक्षित राख्नु होला होइन, यिनीहरूलाई एउटा केसमा लैजाउँ, अर्को 3टा जति 4वटा जति केस राखिदिउँ होइन, त्यसपछि यिनीहरू आधी त त्यही बेहोस भइसक्छ क्या, आधी त यिनीहरू त्यही बेहोस भइसक्छ।
हो। ए त्यहीँ हुन्छ नि होइन। त्यसो भए मन मुटु दह्रो भएको मान्छे हो भनेर बुझ्नु पऱ्यो हामीले होइन।
अब सक्नु हो, मन मुटु त फलाम हो।
स्टन्ट चाहिँ होइन यो, त्यसो भए यो
के रवि लामिछानेलाई चाहिँ 77 जिल्ला घुमाउने गरी लानु खोज्नु सक्ने बिरालोले गुट सार्या जस्तो है, उहाँको चाहिँ हेल्थ उहाँले नमाने पनि उहाँलाई त समातेर लगेर चाहिँ उहाँलाई त कारवाही गरेर भए पनि हेल्थ त चेकअप गराउनु पऱ्यो नि।
हो हो
भोलि साँच्चीकै राज्यले त्यस्तो खालको मान्छे गुमाउनु पऱ्यो भने जनतालाई बर्बाद भएन।
हो
आज हेलिकप्टरमा घुमाउँदा घुमाउँदै भोलि हिजो जस्तो अप्रिय घटना घटाउन लागि मदन भण्डारी होइन, मदन भण्डारी जसरी चाहिँ सिद्धियो त्यो पो हुने छ।
हो हो हो
आज त्रास छ नि त। आज हेर्नुहोस् त मान्छे ड्युटी बसिराखेको छ त्यहाँ होइन, हेलिकप्टर सँगसँगै पर्सातिर लग्यो भने पर्सातिर पुग्ने, काठमाडौँतिर, यो किनभने भोलि त्यो घटना घट्ला भनेर।
हो।
तर घटना घट्यो भने त कोही बाँच्दैन पनि फेरि होइन, देशै आगो बलिहाल्छ नि।
ए त्यो आउँछ होइन, त्यो अवस्था आउँछ।
ए यो त
तर रवि लामिछाने स्वास्थ्यप्रति राज्य गम्भीर हुन जरुरी छ।
गम्भीर हुनु जरुरी छ।
साँच्चै सिरियस छ भने उहाँले अस्वीकार गर्ने उपचार चाहिँ गराउनुपर्छ है।
उहाँले जबरजस्ती भएन उहाँको उपचार गराउनुपर्छ क्या होइन, तर उहाँ चाहिँ झुक्न चाहनुहुन्न नि त।
हो हो हो
उहाँले त आफ्नो दम्ब त देखाइराखेको छ नि त।
हो
म त्यो सितिमिति नेता हुँदै होइन, तिमीहरू जस्तो कायर हुँदै होइन, तिमीहरू जस्तो चाहिँ आज
हो हो। होइन, हिरासत छल्न त्यो बिरामीको बहाना गर्दिनँ म भन्नुभयो उहाँले होइन।
हो त सिधै कुरा। उहाँ ल उस्तै मान्छे हो भने यार भन्नुहोस् त ल, त्यसमा हिजो परेको त्यो जेलमा परेको नेताहरू भन्नुहोस् न ल, के हो कृष्णबहादुर महरालाई सोध्नुहोस्, मिनबहादुर गुरुङलाई सोध्नुहोस्, तै तपाईँको चाहिँ कैलाश सेडुवालाई सोध्नुहोस् होइन।
हो होइन, हिरासतको हावा आउने साथ उनीहरू बिरामी भइहाल्छ नि। अहिले भर्खर पेट दुख्न सुरु भइहाल्छ, टाउको साह्रो हुन सुरु भइहाल्छ उनीहरूको।
मैले भन्नु खोजेको मान्छेलाई छ नि हस्पिटल जाने कि दीर्घकालीन रोग हुनु पर्यो, कि तपाईँलाई क्यान्सर हुनु पर्यो, कि तपाईँलाई चाहिँ कि किडनी सिडनी खराब भएको हुनु पर्यो, कि तपाईँलाई सुगर प्रेसर हुनु पर्यो।
हो ए भनेपछि सानोतिनो बिरामीले मलाई केही गर्दैन भनेर रवि लामिछाने आत्मबलका साथ हिरासतमा बस्न खोज्या हुने होइन।
2 दिन होइन 3 दिन, 2 दिन होइन 3 दिन होइन, 2 महिना बसेको छ।
त्यही हो, त्यही हो, त्यही हो। 56-57 दिन भइसक्यो।
त्यस्तै नेता खोजेको छ यो देशले, त्यही नेता हो यो देशले खोजेको छ। तर भगवान पशुपतिनाथले रक्षा गरून्, उहाँबाट केही पनि गल्ती नहोस्, गल्ती नभएको साँच्चै उहाँ रिहा हुनुभयो भने छ नि त्यसपछि अर्को भागमदौड सुरु हुन्छ।
ए ए
पर्खनुहोस् भनेको छु मैले, 3-4 वर्षपछि जब सत्ता युवाको हातमा आउँछ नि, ढुङ्गा यिनीहरूलाई बोकाउनु लाउने हो क्या सबै।
भ्रष्ट भुँडीहरूलाई हो लाउने। ए अँ
यिनीहरूको भुँडीमा त छ नि सबै चिरोफारो गरेर भाटा हानेर कहाँ कहाँ यिनीहरूलाई फिट हुन्छ।
अँ
60-65 वर्षकोलाई चाहिँ यार्सा गुम्बा टिप्नु लाउने, 35-40 वर्षको युवाहरूलाई सुरुङ मारेर खर्नु लाउने, रोडमा सबै सल्ल हुन्छ।
मान्छे सैनिक तालिमभन्दा कडा हुन्छ अब, सैनिक तालिमभन्दा कडा हुन्छ, सैनिक शासन जस्तो यिनीहरूलाई कडा हुन्छ अब नियम।
हजुर होइन, यिनीहरूलाई त्यो सेड्युल राख्छौँ हामी बिहान। नाममा ऋण ल्याएर हामीलाई डुबाएर यिनीहरूले मोज मस्ती गर्नु पाइन्छ? यसको हिसाब किताब अब नेपाली जनताले खोज्ने कि नखोज्ने?
हो
यो उनीहरूको बाउको वीरता हो नेपाल, हाम्रो अधिकार छैन, सम्पूर्ण हाम्रो अधिकार छ यहाँ।
हो हो
हामीले भान्से बनाएर राखेको उनीहरूलाई।
हो
तिमीहरूले चाहिँ यो नेपाल राम्रो चलाउँछ कि तिमीहरूले राम्रो बनाइदिन्छ कि भन्दाखेरि आज धोती र टोपी बनाइदियो 34 वर्ष यता होइन।
हो हो।
अब यिनीहरूको काम छैन, तिमीहरूले सक्दैनौ। अब।
यसलाई प्याक गरिदिउँ होइन।
हो
एउटै मात्रै कुरा के हो भने अब चाहिँ साँच्चीकै नागरिक आन्दोलन हामी जस्तो स्वतन्त्र युवाहरू एकजुट लगभग भइसकेका छौँ। भइसकेपछि हाम्रो आवाज चाहिँ के हो भने रवि लामिछानेको हाय हाय, रवि लामिछानेलाई बचाइदिनुहोस्, रवि लामिछाने निर्दोष छ, उहाँलाई छुट्याउनुहोस्, यस्ता खालको नारा लिएर हामी रोडमा जाँदैनौँ।
हो
हामीले चाहिँ के भनेको छौँ भने डे वानदेखि साँच्चीकै रवि लामिछानेमाथि 50जना मान्छे अरूभित्र हाल, लास्टमा 51जना मान्छेमा चाहिँ रवि लामिछाने पारिदेऊ, हाम्रो माग त त्यो हो नि त।
हो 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 हो।
भनेपछि अब यो चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै माग होइन, यो चाहिँ आम नेपालीको माग हो, आम स्वतन्त्र युवाहरूको माग हो नि त। अब
यति बेला मसँग संवादको लागि असाध्यै चर्चित व्यक्तित्व, सफल युवा व्यवसायी अजय श्रेष्ठ हुनुहुन्छ। उहाँ भर्खरै मात्र पोखरा पुगेर पनि आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने झन्डै 2 महिनादेखि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ र उहाँलाई भेटेर आउनुभएको छ। र अस्ति मात्रै नागरिक आन्दोलन पनि भयो त्यहाँ र त्यो आन्दोलनमा अजयजीले एकदमै दरखरो उहाँको मैले स्पिच पनि सुनेको थिएँ र उहाँसँग अब काठमाडौँ फिर्ता भइसके पछाडिको ताजा प्रतिक्रियामा बुझ्न यतिखेर उहाँसँग जोडिएको छु। अजयजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई।
पोखरा पुग्नुभयो तपाईँ होइन?
अब पुगेँ म, रातारात पुगेँ।
त्यहाँ नागरिक आन्दोलन पनि सहभागी हुनुभयो, कस्तो माहौल देख्नुभयो?
हो,
हिजो त तपाईँ एक्लै जस्तो हुनुहुन्थ्यो बोल्नको लागि, रवि लामिछानेलाई प्रतिशोध साधेर यसरी फसाइयो भन्ने कुराहरू आइराख्दाखेरि अहिले एकाएक युवाहरू तपाईँकै लाइनमा अगाडि बढिरहेको म देख्छु। कसरी हेर्नुभयो त्यो नागरिक आन्दोलनमा सहभागिता विषयलाई समूह र त्यहाँ तपाईँले आफूलाई कस्तो ऊर्जा महसुस गर्नुभयो?
अब यस्तो छ, तपाईँको हरेक कुराहरूमा अब टिमै जाँदाखेरि चाहिँ टिमको सल्लाह अनुसारको जानुपर्ने हुन्छ होइन।
हो
र व्यक्तिगत हिसाबले सबैले बोल्न पाइयो, लेख्न पाइयो, स्ट्याटस सबैले आफ्नो आफ्नो तरिकाले राख्न पाइयो होइन। र जुन किसिमले आज 2 महिनादेखि एक किसिमले चाहिँ पुरै राज्य मिलेर चाहिँ रवि लामिछानेलाई लखेटिएको छ नि त होइन।
हो
भनेको अर्थ अब कसैलाई चित्तै बुझेको छैन हेर्नुहोस् होइन। यो व्यापकै अब एक किसिमले तपाईँको रवि लामिछानेको हाइप एकदम म्याक्सिमम् बढिसकेको छ है, एकदम म्याक्सिमम् बढेको छ, किनभने मन जितेको छ है, मन जितेको छ।
बढ्दै गयो अहिले पछिल्लो घटनाले।
कारण चाहिँ के हो भने साँच्चीकै यो देशमा यत्रो लुटेरा भ्रष्टाचारी, यत्रो देशै पुरै दलदलमा डुबिसकेको अवस्थामा यहाँ एकैजना मात्रै मान्छे छ जस्तो गरेर यो पुरै राज्य चाहिँ लागेको देख्दाखेरि यो त केटाकेटी खेल जस्तो लाग्यो नि त होइन।
अनि होइन, पहिलो भ्रष्टाचार रवि लामिछानेले गरेको हो कि भने जस्तो हेर्नुहोस् त, अरू कसैले नगरेर उनीहरूले मात्र गरे हो जस्तो।
उनीहरूले मात्रै गरे जस्तो यो देश सिद्ध्याउनेमा नम्बर 1 हात चाहिँ रवि लामिछानेको जस्तै गरेर उहाँलाई त्यो लखेट्दै गरेको अवस्थामा त अब लगभग लगभग सबै आम नागरिकहरू चाहिँ उठिसकेका छ होइन। र अर्को प्लस पोइन्ट भनेको कस्तो हो भने जस्तो 1-2 सिटको मिटिङ चाहिँ हाम्रो उहाँहरूसँग पनि चल्या हो होइन।
हो हो
भनेको अर्थ के हो भने अब हामी कसैको गट्टी भएर हिँड्न चाहँदैनौँ है, किनभने अहिले तपाईँहरूले हामीलाई चाहिँ यो इन्टरभ्यू लिनुको कारण पनि मसँग केही चिज छ भनेर आउनुभयो होला नि त।
तपाईँको विचार लिन आएको।
मेरो विचारलाई लिनुभयो, यो विचार चाहिँ आज 77 जिल्लाको जनता नभइकन चाहिँ विश्वको कुना कुनामा छरेर बसेको नेपालीसम्म तपाईँले मेरो इन्टरभ्यू पुर्याइदिनु भएको छ र उहाँहरूले चाहिँ जजमेन्ट गर्दाखेरि होइन अजय श्रेष्ठले बोलेको कुरा धेरै राम्रो लाग्छ भनेर मलाई त्यो प्रतिक्रिया पनि उहाँले दिइरहनु भएको छ भने मेरो लोकप्रियता र मैले गरेको काम त मलाई त्यसै प्लस पोइन्ट छ भने मलाई किन अरूको चाहिँ सहारामा जानुपर्ने, किन टिम जम्मा परेर अरूको चाहिँ गोटी बनेर जानुपर्ने मलाई आवश्यक पनि छैन।
हो हो
मलाई यत्तिकै हाई हाई मेरो लागि ठिकै छ क्या। भनेको अर्थ चाहिँ के हो भने उहाँहरूलाई चाहिँ अब कस्तो खालको चाहिँ चाहियो भने साँच्चीकै आम यो जुन न्युट्रल भन्छु म स्वतन्त्र युवाहरू क्या, जुन कुनै पार्टीमा पनि आबद्ध नभएको त्यो युवाहरू पनि उहाँहरूलाई चाहिएको छ क्या।
हो हो
हामी कसम चाहिँ 10जनाले बोलेको भने दसौँ हजारले सुन्ने छ क्या अहिले, तर पार्टीको दसौँ हजारले बोले पनि 10जनाले पनि नसुन्ने अवस्था आइसकेको छ क्या।
ए
किनभने पार्टीमा चाहिँ नुन खाएको मान्छे हो, आफ्नो पार्टीले गल्ती गरेको कुरालाई पनि एकदम राइट भनेर मान्छेहरूले चाहिँ भन्छन् होइन। त्यसले गर्दाखेरि हामीले सुनवाई त्यति भएन भन्ने त्यो यथार्थ कुरा पनि हुनसक्छ। उहाँहरूले 90% सबै कुरा अहिले नेपालीको हितमा त आन्दोलन उठाउनु भएको छ नि त।
हो
जस्तै तपाईँको चाहिँ साँच्चीकै घन्टीको चाहिँ त्यहाँ हामीले झन्डा देख्न पाइँदैन, राष्ट्रिय झन्डा लिएर आउनु भएको छ, त्यो लिएर आउनु भएको छ, त्यसले एउटा मन जित्या छ।
होइन, त्यसको झन्डा राष्ट्रिय झन्डा देखियो त्यहाँ, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा फरफरायो त्यहाँ।
अर्को कुरा भनेको साँच्चीकै हिजो हामी 4-5 जना साथीहरू, 5-7 जना साथीहरू चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई खोज्दै रोडमा गएका थियौँ होइन।
हो
जुन भ्रष्टाचारमा चाहिँ 22 अरब 23 अरब चाहिँ राज्यको खातामा आउनु पर्यो होइन, कुलमान घिसिङलाई चाहिँ तपाईँको बर्खास्त गर्ने भनेर यिनीहरूले भन्दाखेरि त्यसको दबाबमा हामी गएका थियौँ होइन।
हो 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 बगैँचा तिर्न नलगाउने व्यापारीहरूबाट कुलमानलाई राम्रो गर्ने मान्छे अँध्यारो अन्त्य गर्ने मान्छेलाई हटाउनु खोज्ने
भनेपछि त अब हामी त चुप लाएर बस्न सकेनौँ होइन,
मान्छे युवाहरू कुलमानको पछि खम्बा भएर उभिँदैछन्। अब
खम्बा भएर उभियो।
होइन। अब त्यसले गर्दाखेरि 5 वर्षको हदम्याद भन्यो, हदम्याद कुनै हुन्छ?
अनि
यहाँ त हड्डीलाई शुद्ध पनि ल्याएर, कङ्काललाई शुद्ध पनि ल्याएर कारवाही गराउनु पर्छ, छोडछुटै हुँदैन हो, छुटै हुँदैन,
होइन त भ्रष्टाचारको 5 वर्ष हदम्याद रे, मानव अहिले भ्रष्टाचार गर्यो भने 5 वर्षपछि कानुनै नलाग्ने
नलाग्ने भनेर यिनीहरूले आफूलाई हुने मात्रै कानुन बनाउने, सत्तामा जे जे छ मन लागि जे पनि गरिदिने सबै। अहिले यो त ठ्याक्कै त्यही त देखियो होइन।
हो।
भनेको अर्थ के हो भने अब एउटा कुरा सबै कुरालाई यो माग चाहिँ दह्रोसँग ल्याएर हामी के त रोडमा आइसक्यौँ।
ए
रोडमा आइसकेपछि हामीले चाहिँ अब के गर्यौँ भने उहाँहरूलाई चाहिँ हामीले के भनेको छ भने यो चाहिँ हामी नागरिक, आम नागरिक युवाहरूको चाहिँ यो आन्दोलन हो।
हो
यो आन्दोलनले चाहिँ के भन्छ भने बाँकी भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर।
हो
सबभन्दा पहिला 88 अरब, 88 अरबमा रवि लामिछानेको भागमा 65, 70, 75, 1 अरब कति पर्छ ल पर्यो, 87 अरब खाने मान्छे खोइ त, त्यो मान्छेलाई कहाँ लुगाएर राखेको छ?
हो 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 तिनीहरूलाई पनि अनुसन्धान दायरामा ल्याऊ, दबाब त्यही हो होइन तपाईँहरूको?
चाहियो तुरुन्तै चाहियो, ढुङ्गा मुढा भइसकेको छ।
ए
अस्ति तपाईँको चाहिँ आन्दोलनले एकदमै तीव्र गतिमा आन्दोलन त्यो दिन चाहिँ तपाईँको हजार सशक्त पनि मुठभेड पनि भइसकेको थियो होइन, रणभूमि बनिसकेको थियो, त्यो फुटेजहरू हेर्नु होला होइन, त्यहाँ पुरै रणभूमि भइसकेको थियो होइन।
हो, सशक्त भयो आन्दोलन, झन्डै मुठभेडको अवस्था बन्यो त्यहाँ, रणभूमि बन्न खोज्दै थियो त्यो। हो हो,
तर हामीले चाहिँ के खोज्यौँ भने अब यो तरिकाले उहाँहरूले होला निलो क्रान्ति गर्नु होला उहाँहरूले होइन, उहाँहरू शान्ति पिस आन्दोलन गर्नु होला, तर पिस आन्दोलनले चाहिँ केही हुनेवाला छैन, केही हुँदैन।
परिणाम त निकाल्ला जस्तो भयो देखिएन।
किन हो नो केही हुनेवाला छैन।
शान्त भएर केही नहुने हो भने केही पनि नहुने भयो होइन?
किनभनेदेखि तपाईँको 8 क्लास फेलले देश चलाइराखेको छ, अनि तपाईँको डिग्री होल्डर रोडमा छ, अनि डिग्री होल्डरले के भन्छ भने हामी चाहिँ पिसफुल आन्दोलन गर्छौँ होइन, हताहत केही पनि हुँदैन, ढुङ्गा मुढा केही पनि गर्दैनौँ, राज्यको सम्पत्तिमा कहीँ पनि क्षति गर्दैनौँ भनेर उहाँले भनिदिनु भइसकेपछि अनि 8 क्लास फेलवाला चाहिँ राजनीति चलाउने व्यक्तिहरूले के भन्छ, आहा कति राम्रो आन्दोलन आएर छ, यो आन्दोलन त गरिरहोस्, हामीलाई साह्रो आनन्द लाग्छ हो, अब केही नहुने क्या हो।
हो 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 ए मान्छेको सङ्ख्या मात्रै बढी केही नहुने भनेपछि यिनीहरू त झन् ढुक्क भए, ढुक्क भए यिनीहरू होइन?
अब म तपाईँलाई के भन्छु भने नि, विपक्ष चाहिँ यस्तो खालको बलियो हुनुपर्छ कि जुन विपक्षले तपाईँको तड्याङ मड्याङ गरेर ठाउँमा ल्याउने बित्तिकै यिनीहरू एकै ठाउँमा आइपुग्छ क्या। भनेको अर्थ के हुन्थ्यो नि, हिजो साँच्चीकै यो डिग्री होल्डरहरूले यो राज्य चलाइदिएको भए उहाँहरूले यहाँ तल चाहिँ रोडमा बसेको भएदेखि चाहिँ के हुन्थ्यो भने उहाँहरूको आन्दोलनले 3 दिनमै तपाईँको चाहिँ आउटपुट निकाल्थ्यो क्या।
हो
3 दिनमा उहाँहरूले ढुङ्गा मुढा चाहिँ गर्न थालिसकेपछि त डिग्री होल्डर चाहिँ ए के कहाँ हो भन्थ्यो नि त।
हो हो
अब यिनीहरू कस्तो भने रेड आन्दोलन गरेर सत्ता कब्जा गरेको मान्छेले ग्रिन यो चाहिँ ब्लू आन्दोलनले केही हुन्छ त?
हो हो
केही हुनेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ अब स्वतन्त्र युवाहरू चाहिँ के आउनु पर्यो भन्दाखेरि साँच्चीकै यो देशमा न्याय छ, यो देशमा सुशासन छ, यो देशमा कानुन छ भने बाँकी भ्रष्टाचारीलाई तुरुन्त कारवाही गर। डे वानबाट साँच्चीकै एकदमै राम्रो बात अस्ति नै मैले तपाईँहरूको मिडियामा भनिसकेको छु।
हो
यहाँ चाहिँ अब तपाईँको सम्पत्ति शुद्धिकरण चाहिँ केपी ओलीबाट सुरु गर्नु पर्यो।
हो
केपी ओलीबाट सम्पत्ति शुद्धिकरण सुरु गर्नु पर्यो
ए केपी ओलीबाट सुरु गर्नु पर्यो। गिरिबन्धुको कुरा त आइरहेछ नि होइन उहाँको गिरिबन्धु हो।
सर्लकै टाउकोबाट सुरु गर्नुहोस्। केपी ओलीबाट चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुहोस्, त्यसपछि शेरबहादुर, प्रचण्ड, एवा नेताहरू छ नि लाइनमा राखेर सम्पत्ति शुद्धिकरण गर्न सुरु गर्नुहोस् है। अर्को कुरा के हो छ भने अहिले फन्डा त तपाईँहरूको आइराखेको छ नि, कहाँनिर विद्यालय चाहिँ हेल्थ पोस्ट, कहाँनिर हस्पिटल बनाएकोमा कति करोडको चाहिँ फेरि हिनामिना पनि भयो र त्यो चाहिँ आज कान्तिपुरले पनि निकालेको छ है, होइन
हो होइन, त्यहाँ राजकोट हस्पिटल बनाएको विषयमा चाहिँ अब रवि लामिछाने पत्नी निकिता पौडेल खातामा झन्डै 40 लाख दुईचोटि गएर दुईचोटि पटक पटक दुई पटक गरेर 40 लाख गएको कुरा आयो।
हो।
यही हिसाबले राजकोट हस्पिटल बनाउँदा पनि त्यहाँ हिनामिना भयो, भ्रष्टाचार भयो, ठगी भयो भन्ने हिसाबले ठ्याक्कै अस्ति रवि लामिछाने थपिने दिन अथवा त्यो बेलामा अब रवि रिहा हुन सक्छन् भन्ने पनि अड्कलबाजी थियो, त्यही दिन ठ्याक्कै कान्तिपुरले निकाल्यो क्या। के हो यो अजय सर भनिदिनुहोस् त, ठ्याक्कै के हो यो?
अब यो चाहिँ के हो भने प्रतिशोधै हो। अब यो चाहिँ कस्तो हो भने हिजो त्यही कान्तिपुरले चाहिँ राम्रो गरेछ एकदम रिपोर्ट, दुर्गम ठाउँमा स्वास्थ्य सेवा चाहिँ लाभान्वित भयो, यो एक किसिमले धेरै कुरा राम्रो छ होइन।
होइन, दुर्गम ठाउँमा स्वास्थ्य सेवा पुग्यो, लाभान्वित हुने भयो त्यहाँका मानिसहरू भन्ने हिसाबले रिपोर्टै गरेको थियो।
ल ठिकै छ त, गलतै हो भने पनि रवि लामिछाने मात्र किन त? त्यसो भए चाहिँ ध्रुव सुन्दरले चाहिँ त्यत्रो स्टेडियम आज 2 अरब 3 कति अरब रे त्यो तपाईँहरूलाई राम्रोसँग थाहा होला नि, त्यो राज्यले बनाउनु पर्ने कि ध्रुव सुन्दरले बनाउनु पर्ने?
ए दुर्गम सुन्दरी फाउन्डेसनको त्यो हो। ए त्यसको पनि खोजबिन हुनु पर्यो।
सबै ए टु जेड होला, उहाँहरूको हिसाबले राम्रो काम भयो होला, सबै आउनु पर्यो, विवरण आउनु पर्यो।
ए हिसाब किताब आउनु पर्यो, त्यसको पनि खर्च विवरण आउनु पर्यो।
किनभने यहाँ आज हामी 10 लाख रुपियाँ लगानी गरेर खोलेको पसलमा त एकाउन्ट बलियो हुन्छ, कहाँ चुहावट भएको छ, तलब कति जान्छ होइन, आय कति, कति आय व्यय त सबै राख्नु पर्यो नि त होइन।
हो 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 हो
भनेपछि सबै कुल खर्च कति भएको रहेछ त्यो खोज्ने कि नखोज्ने त? खोज्नु पर्यो नि त।
हो।
भनिसकेपछि आज सबै कानमा तेल हालेर होइन हामीले चाहिँ साँच्चीकै तपाईँले जोसुकै जेसुकै भन्नुहोस् के, यहाँ सानो सानो कुराहरूमा त हामी किन बोलौँ भनेर मात्रै नबोल्या हो होइन। अब हामी एक मुष्ट रूपमा ल्याउँदैछौँ। समाजसेवीले आफ्नो घर जग्गा बेचेर समाजसेवा गरेको छ कि आफ्नो तलबबाट आएको पैसालाई कटौती गरेर समाजसेवा गरेको छ कि होइन? तिनै 52 डिग्रीमा बसेर काम गर्ने त्यो हामी नेपालीहरूको पैसा चाहिँ घरमा छाक एक छाक खाना नखाएर बच्चाको फी नतिरेर इमोसनल ब्ल्याकमेल गरेर ल्याएको पैसा साँच्चीकै 25% त्यहाँ लाउने अनि 75% आफूले राख्ने काम भएको छ कि खोजबिज गर्ने कि नगर्ने?
हो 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 अगाडि बढिसक्यो युवाहरू होइन।
अब एक एक अब हामी युवाहरूले रोडमा राखेर अब बढिसक्यो
भनेपछि रवि लामिछानेको विषयमा पनि अब रवि लामिछाने मात्रै होइन, जोसुकैलाई अन्याय भए पछाडि पार्टीको झन्डा बोकेर होइन स्वतन्त्र युवाहरू अब सडकमा होइन उत्रिसक्यो अब होइन।
सर्लकै हो
त्यहीको स्वरूप हो अस्तिको नागरिक आन्दोलन।
घाराङ।
रवि लामिछानेको समर्थकको रूपमा भन्दा पनि स्वतन्त्र नागरिकहरू युवाहरू अब कसैलाई अन्याय भयो भने उत्रन्छ, सडकमा उत्रन्छ, सशक्त प्रतिवाद गर्छ भन्ने सन्देश दिएको थियो।
त्यो त मजाले मजाले तपाईँ हामी 10 जना छौँ यहाँ, ठिक
युवाहरू अब रवि लामिछानेको समर्थनमा उनलाई अन्याय भएको परिप्रेक्ष्यमा चाहिँ अब सडकमा आउँछ होइन।
ठिक छ त। अन्याय भन्ने कुरा त आफ्नो ठाउँमा छ, 2 महिनादेखि परिराखेको छ भनेको अर्थ हामी त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे त होइनौँ नि।
हो हो
तर D1देखि किन कराएको छ भने चाहिँ बाँकी भ्रष्टाचार ल्याएर कारवाही गर्ने कि नगर्ने सरकार होइन?
हो खोइ त अहिलेसम्म आएन। हो होइन, लीलावल्लभ अधिकारी होइन त मानव बेचबिखनको मानव तस्करीको आरोप लाग्यो, जापान काण्ड त्यत्रो चर्चामा आयो, तर उनी विरुद्ध मुद्दै नचलाउने सरकारी वकिल कार्यालय मानवीय कार्यालयले निर्णय गर्यो र त्यसको सर्वोच्चमा रिट पर्दा त्यो विरुद्ध सर्वोच्च रिट पर्दा सर्वोच्चले समेत त्यसैलाई सदर गर्दै ल्यायो भने त उनलाई त अब मुद्दै नचल्ने भयो।
के रोइला गर्नु गएको हो र म जोसुकै होस् न। अनि हो
यो के हो हेर्नु त।
अब डाँडो तपाईँसँगै पुग्नु, तपाईँसँगै सुरक्षा फौज, तपाईँसँगै कानुन तपाईँसँगै रहेछ, सबै कुरा तपाईँसँग रहेछ भने त होइन, सबै बोल्ने त त्यो लगाएर हालिदिँदै गएर भइहाल्यो नि त होइन।
अनि
भनेपछि मैले हिजो पनि तपाईँको चाहिँ पृथ्वी चोकमा बोलेकै हो, सासूको पालो बुहारीको पालो होइन।
हो ए पालो सबैको आउँछ, लुम्बिरी लुम्चाटार भने जस्तै पृथ्वी गोलो छ, आज जसरी प्रतिशोध साधिएको छ उनीहरूको पनि दिन आउँछ होइन।
अहिले सासूको पालो रहेछ, अब अहिले सासूको पालोमा अब अहिले सासूको पालो रहेछ। अहिले सासूको पालोमा के रहेछ भने हिजोको चाहिँ अनएजुकेटेड फेल सासूहरू रहेछ धेरै।
हो
फेरि माइन्ड नगर्नु होला, मैले सबै सासूलाई भनेन, ज ज एजुकेटेड फेल सासूले यो देश चलाउनु भएको छ नि, तर एजुकेटेड चाहिँ बुहारी भएर बस्नु भएको छ नि, डिग्री होल्डरहरू त बुहारी छ नि, भोलि बुहारीको पालो छ नि, यिनीहरू कहाँ पुग्छ त फेरि?
हो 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 आउँछ होइन।
पालो त यिनीहरूको पनि आउला नि। यिनीहरूलाई चाहिँ छ नि कसम डोजर सर्टमा ल्याएर छ नि डम्पिङ साइडमा फाल्छ कि फाल्दैन होला।
हो हो हो
हामीले त हिसाब किताब गरेर बसेका छौँ। हो, हामीले भनेको छैन, हामी किन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको न कार्यकर्ता न चाहिँ त्यहाँको चाहिँ सदस्य पत्र लिएको केहीदेखि छ त हामी छैन।
हो छातीमा हात राखेर भन्नु, तपाईँ स्वतन्त्र युवा भएकै हिसाबले पनि रविलाई समर्थन गर्नुपर्ने आवश्यकता किन पर्यो? किन पर्यो रविलाई किन समर्थन गर्नुभयो तपाईँले?
मैले भन्दा तपाईँले छातीमा हालेर सोध्नुहोस्, किनभने छ नि धेरै दिनदेखि मेरो इन्टरभ्यू तपाईँले लिएर बस्नु भएको छ है, आधी घन्टा एक घन्टा त इन्टरभ्यू लिनुहुन्छ, तर बाँकी दिन त मसँग एक्सप्लेन गर्नुहुन्छ नि तपाईँले।
हो हो हो
अजय श्रेष्ठ कस्तो हो त तपाईँलाई बढी थाहा होला नि, व्यक्तिगत हिसाबले पनि म भन्दैछु, पत्रकारिता एकछिन छोडिदिनुहोस् क्या।
हो हजुर हजुर हजुर।
त अजय श्रेष्ठ भनेर त एउटा
होइन, तपाईँ स्वतन्त्र युवा हो, तर रवि लामिछानेलाई समर्थन किन गर्नुभयो? छातीमा हात राखेर प्रश्न भन्नुहोस्, नडालिकन भन्नुहोस् भनेको मैले।
हो त मैले मात्रै होइन, आज लाखौँ मान्छेहरूले छ नि रोडमा आउनु मिलेको छैन बिचरा होइन, तर एमालेकै कार्यकर्ताले पनि, कङ्ग्रेसकै कार्यकर्ताले पनि, माओवादीकै कार्यकर्ताले पनि पीडा चाहिँ उनीहरूमा भइराखेको छ, पीडा भइराखेको छ, पीडा भइराखेको छ।
होइन, माओवादी अझै त बोल्नुभयो, सरकारले प्रतिशोध साध्यो, अब जनताबाट धेरै सबैभन्दा धेरै भोट लाएर जितेको जनप्रतिनिधि यसरी खेद्ने, रातारात यो लल्याङ र झल्याङ पार्दै लाने, यो जाँड रक्सी खाएर मद्यपान गरेर मदिरा खाएर प्रहरीले त्यसरी लान मिल्छ, उनको ज्यान जोखिममा हुँदैन भन्ने हिसाबले प्रतिशोध नसाध्दा उहाँले आग्रह गर्नुभयो, सरकारलाई चेतावनी दिनुभयो होइन। उहाँले बोल्नुभयो, भाषण चितवनै गएर पनि बोल्नुभयो, उहाँको निर्वाचन क्षेत्रमा पनि पुगेर बोल्नुभयो, स्ट्याटस पनि लेख्नुभयो।
उहाँहरूले बोल्नुभयो होइन, आज कानुनीविद हिजो आइजिपी सर्वेन्द्र खनाल हो, त्यसपछि
हिजो आइजिपी, अहिलेको आइजिपी त बसन्त कुँवर हो,
बसन्त कुमार हिजोको आइजिपी हुनुहुन्न उहाँ, हिजोको त राज्यमा ठुल्ठुलो घटना हुँदाखेरि त्यो घटनालाई पनि कभरेज गरेर बस्ने आइजिपी पूर्व आइजिपी सर्वेन्द्र खनाललाई पनि त चित्त बुझेको छैन नि,
अहिले पनि आइजिपी नै हुनुहुन्छ बसन्त कुँवर त हो। ए समीर खनालले पनि बोल्नुभयो।
उहाँले पनि त बोलिरहेको छ नि।
हो
आज चाहिँ विश्व पोखरेल पूर्व एआइजी साहब है, विश्वनाथ पोखरेल हुनुहुन्छ उहाँ, उहाँहरूको पनि मैले हेरिराखेको छु क्या, कसैलाई पनि चित्त बुझेको छैन।
हो ए
भनेको भन्छ मानव अधिकारवादी जुन छ उहाँहरूको चिजलाई एक ठाउँमा थन्क्याएर केही वास्तै नगरिकन रातको 2 बजे 3 बजे के आइपर्यो, के आइपर्यो होइन।
हो हो।
र उहाँहरूलाई चाहिँ एउटा कुरा के हो भनेदेखि अलिकति तपाईँको तनावग्रस्त भयो संसार, अब उठिसक्यो होइन। अब एउटा कुरा चाहिँ तपाईँले यति मात्रै राख्नुहोस् होइन, खाल्टो आफूले खनेको खाल्टोमा आफै छिर्छन् यिनीहरू है, सर्लक्कै आफै छिर्छन्।
ए अब यो आउँछ, दिनगन्ती सुरु भइसक्यो यिनीहरूको।
दिनगन्ती मजाले सुरु भइसकेको छ, उपायहरू पनि छ नि, चोरलाई चौतारो होइन, चोरलाई कहाँ कहाँबाट जाने, हामी फिल्महरू हेरेर सिक्छौँ नि, मर्डरहरू हरेक कुराहरू क्या, त्यही गरेर कति अपराधिक घटनाहरू घटेको देख्नुहुन्छ नि, ठिक छ।
हो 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 हो
हिजो मान्छेले सम्पत्ति, अब साँच्चीकै मान्छेलाई जेल कसरी हाल्ने होला, साँच्चीकै यिनीहरूले त पुरानो ढड्डाहरू त सबै च्यातेर खाइसक्यो, कोही लुकाइसक्यो, पैसा धमिराले खाएर खत्तम बनाइसक्यो, देशलाई टाट पल्टाएर राखेको छ, ढुकुटीमा एक सुका पैसा छैन रे।
हो।
अनि अरबौँ अरबौँ चाहिँ ऋण हाम्रो टाउकोमा बोकाएको छ।
अनि
अनि त्यो अरबौँ अरबौँ ऋणमा तपाईँको विकासको समक्षमा गएको भनेको 25% पनि छैन।
होइन, अस्ति प्रधानमन्त्री 9 अरब अनुदान लिएर आउनुभयो नेपाली रुपियाँ, तर 20 अर्बको बक्यौता तिर्न उद्योगीबाट उठाउन सक्नु भएको छैन उहाँले।
अनि हो, तर मैले यति मात्रै हो, मैले यति मात्रै भनेको छु, हाम्रो नाममा ऋण ल्याएर हामीलाई डुबाएर यिनीहरूले मोज मस्ती गर्न पाइन्छ? यसको हिसाब किताब अब नेपाली जनताले खोज्ने कि नखोज्ने?
हो
यो उनीहरूको बाउको वीरता हो नेपाल, हाम्रो अधिकार छैन, सम्पूर्ण हाम्रो अधिकार छ यहाँ।
हो हो
हामीले भान्से बनाएर राखेको उनीहरूलाई।
हो
तिमीहरूले चाहिँ यो नेपाल राम्रो चलाउँछ कि तिमीहरूले राम्रो बनाइदिन्छ कि भन्दाखेरि आज धोती र टोपी बनाइदियो 34 वर्ष यता होइन।
हो हो।
अब यिनीहरूको काम छैन, तिमीहरूले सक्दैनौ, अब हामी आउनुपर्छ भनेर हामी युवाहरू अब आएको हौँ क्या। त्यसले गर्दाखेरि आज साँच्चीकै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई जुन खालको चाहिँ एउटा लखेटिएको छ त्यो हिसाबले छ नि, बाँकी 50-60 जना भ्रष्टाचारीहरूलाई पनि ल्याएर त्यो हालेर अनुसन्धानको घेरामा राखेको भए एउटा चाहिँ जनताले एउटा पत्याउने माहौल पनि बन्थ्यो के, चित्त बुझ्ने माहौल हुन्थ्यो के।
होइन, उहाँले त अब फेरि अस्ति अब म्याद थपियो होइन हिजो, अब 4 दिन 5 दिन म्याद थपिएको छ प्रहरीले, 9 दिन माग्दाखेरि 5 दिन म्याद थपिएको छ। उहाँलाई त अब 5 दिन पछाडि अब प्रहरीले अन्तिम प्रतिवेदन तयार पार्ने र त्यसमा चाहिँ उहाँलाई उहाँ विरुद्ध अब सहकारी ठगी, सङ्गठित अपराध, कृत्य जालसाजी र सम्पत्ति शुद्धिकरणमा 4वटा कसुरमा चाहिँ मुद्दा दर्ता गर्ने भन्ने कुरा आयो। रवि लामिछाने जेलै जाने सम्भावना बढेर गएको हो। अजयजी के हो यो भनिदिनुहोस्।
होइन, अब सहकारीकै मुद्दामा हेर्दाखेरि त तपाईँको अब यत्रो 2 महिना 3 महिना ल्याङल्याङ गरेर राख्नुपर्ने आवश्यक छैन होइन।
ए प्रमाण नभएर हो यति धेरै ल्याङल्याङ गरेको, अनुसन्धान नाममा हिरासत बसाइ मात्रै लम्ब्या हो यो।
8-10 दिनभित्रमा एउटा आउटपुट निक्लिसकेको थियो, प्रमाण नभएकै होला होइन, त्यस्तै लाग्छ होइन। अब ठिकै छ, अब यो राज्यको नियम कानुनभन्दा बाहिर गएर हामी बोल्न मिल्दैन होइन। यो चाहिँ सम्मानीय अदालतले
होइन, मुद्दा दर्ता भए पनि सबै पाउँछन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ त्यसो भए?
होइन, मलाई तपाईँले फेरि यो पार्टीको कार्यकर्तै हो कि क्या हो भनेर नसोच्नु न होइन।
ए ए
तपाईँले सोधेको अनुसार त्यस्तो त लाग्छ कि। अनि फेरि अरूलाई फेरि
होइन, कार्यकर्ता भने होइन, मैले तपाईँको आजसम्म बुझाइ के हो भन्नु खोजे, विचार बुझ्न खोजे क्या तपाईँको?
अब यस्तो यो कुरा गर्दा चाहिँ म एक करोड ए बच्चा हो फेरि रोना धोना रोइला अजयको किन भन्दाखेरि त म पार्टीको कार्यकर्ता भन्दा कम के देखिन्छु होइन। उहाँको पार्टीको कार्यकर्ताले सुद्धा त्यो बोलेको छैन क्या अहिले बिचरा, उहाँहरूले भन्नै भएको छैन रवि लामिछानेलाई चाहिँ हिरासतमा राख्नै हुँदैन, रवि लामिछानेलाई छानबिन गर्नै हुँदैन भनेकै होइन क्या उहाँहरूले। यहाँ चाहिँ प्रतिशोध भयो, अरू चाहिँ मजाले झन्डामा वाला गाडीमा घुमेर हिँडिराखेको छ, किन यो अत्याचार भनेर चाहिँ त्यसको चाहिँ सहनु नसकेर आज रोडमा मान्छेहरू आएको हो क्या।
त्यसको रियाक्सन आएको, प्रतिक्रिया होइन
हो, त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँहरूको सबै नारा मन पर्यो हामीलाई। उहाँहरूले गरेको चाहिँ जुन जुन खालको चाहिँ माग हिजो 3टा चाहिँ 4-5वटा हामीले मुद्दा ल्याएर रोडमा आएको थियो भने आज 50औँ मुद्दा जनताको मुद्दा ल्याएर आइसकेपछि हामी मन बाँधेर बस्न नसकेको टोलीहरू अब गएको हो नि त।
हो।
हामीलाई चाहिँ के चाहियो भने बाँकी भ्रष्टाचारीलाई ट्याङ्का ट्याङ्क ल्याएर, अब तपाईँले भनेको चाहिँ त्यो ललिता निवास के त्यो केटी त्यो खेल हो त, त्यो हामीले पढाएको थियो त्यसै हो।
हो, त्यतिकै हेर्नुहोस् त, त्यतिकै रफादफा भयो ल हेर्नुहोस् है।
ल भन्नुहोस् न, ल गिरिबन्धु टी स्टेट त्यो के त्यो केटाकेटी खेल हो, केही पनि होइन त्यो हो, त्यो हो त।
हो, होइन चर्चा हुन्छ तर अनुसन्धान हुँदैन।
त्यो हो भने किन ल्याएन त? ल सुरु गरौँ न त, ल गिरिबन्धुबाट सुरु गरौँ, भुटानी शरणार्थीबाट सुरु गरौँ होइन, व्हाइट मनी न्यारोबाट यो सबै निकालौँ न ल।
हो, होइन रविले त फाइल खोलेको थिए, पुनः खोलेको थिए, सरकार ढल्यो।
नभए चाहिँ मैले अघि नै भनेको छु होइन, पालो सबैको आउँछ। कसम से यहाँ त यस्तो खालको चाहिँ गृहमन्त्री चाहियो, त्यो सेटअपको चाहिँ ऊ चाहियो होइन। त्यस्तो मान्छेहरू त अब हामीसँग नै छ हेर्नु होइन। भोलि राज्य संस्थामा हामी जस्तो युवाले यो देश चलाउनु पायो भने चाहिँ छ नि, केही नै न आफन्त न नाता न ज्ञाता, जो जो मुस्लिम हो यो 20 जना हुलमा 3 जना चाहिँ भ्रष्टाचारी बसेको छ, त्यो मेरै साथी रहेछ भनेपछि एक एक केलाउँदै गर्दा त्यो पर्छ, त्यसलाई पनि सोरेर सबै छैन क्या, एक्सक्युज भन्ने छँदै छैन क्या, भ्रष्टाचारलाई एक्सक्युज भन्ने छँदै छैन।
ए कानुनको अगाडि कसै
म छ भने म तपाईँ जोसुकै होस् त कसैले के टुप्पीबाट छानछिन गरी नङसम्म जहाँ जहाँ जे जे कालो पैसा छ, जहाँ जहाँ राज्यलाई स्टेटमेन्ट देखाएर कमाएको त्यो लुटेको पैसाहरू छ नि, स्टेटमेन्ट नदेखाइकन जो कर नतिरेको तपाईँको चाहिँ ब्याङ्किङ ट्रान्सपोर्ट केही पनि होइन, कालो धनहरू छ नि, त्यो सर्लक्कै निकाल्छ।
कानुनको अगाडि केही लाग्दैन, कसै केही लाग्दैन। तस्करी गरेको
यहाँ त ए अब क्र्याप छ।
सबै कराब जाब हुन्छन् त्यसो भए।
अब यहाँ हाम्रो चाहिँ दुर्गा प्रसाई दाई अब फेरि अर्को म्याथ के अरे अर्कोबाट पक्राउ परिसक्यो होइन त।
हो, होइन कम्बोडिया प्रकरण उहाँले 40,000 धरोटिया छोड्न अब जिल्ला अदालत काठमाडौँलाई आदेश दियो, तर त्यही फेरि त्यो अर्को के लरेन्स बिश्नोई के भारतीय अपराधी डाका को गुन्डासँग कनेक्सनमा फेरि उहाँलाई फेरि अनुसन्धान गर्न समातियो। ल हेर्नुहोस् है, छुट्दा छुट्दै अदालतको परिसरबाटै उहाँ पक्राउ पर्नुभयो।
त्यही त म भन्छु कि
यो के भइरहेको छ यो देशमा?
अब यो एउटा कुरा, राज्य चलाउने मान्छे शान्तिको कुरा हुँदैन हेर्नु होइन, किनभने त्यो धेरै त्यो यो सेटअप चाहिँ बन्नुपर्छ उहाँको पनि होइन। केटाकेटी खेल गरेर उहाँले जे पाए केटाकेटी जस्तो पाच्चा पुच्चा बोलेर पनि काम छैन हेर्नु, जे जे छ ल्याएर राख्दा भइहाल्यो नि त, जिम्मेवारी हुनु पर्यो नि मान्छे।
हो, जिम्मेवार हुनु पर्यो अलिअलि।
आज सत्ता उहाँसँग छ, शासन उहाँसँग छ, सुरक्षाकर्मी सबै टोटली उहाँसँग हुँदाखेरि उहाँ बुरुक बुरुक उठेर के हुन्छ, त्यो आगोमा पर्ने मात्रै हो क्या होइन।
हो
कमसेकम सोचेर विचार गरेर जुन दिन निकाल्नुपर्छ उहाँसँग छ नै भने त पछि निकाल्दा भइ नै हाल्छ नि होइन।
हो हो
तैपनि दुर्गा दाईलाई म नेगेटिभ त केही पनि होइन बिचरा होइन, यो देशैको लागि उहाँले गर्नुभएको छ होइन।
हो।
तर साँच्चीकै मैले तपाईँकै मिडियामाथि अलिकति दुर्गा दाईको मैले कुरा निकाल्दै गर्दाखेरि दुर्गा दाईले साँच्चीकै एउटा सानो मिस्टेक चाहिँ के भयो भने दुर्गा दाई चाहिँ स्वतन्त्र भएर बसिदिनु भएको भए आज सारा नेपालीहरूको चाहिँ हामीले लिडरसिपै बनाएर हिँड्नुहुन्थ्यो क्या होइन। अब फेरि अब चाहिँ
होइन, उहाँ पार्टीको कार्यकर्ता त होइन नि, होइन?
होइन नि, पछि त अब उहाँले फेरि राजा ल्याउँछु कि के भनेर भन्नु नि, हिन्दू चाहिँ गएर राजा ल्याएरै छोड्छु के के भन्यो।
राजा हिन्दू भन्दै होइन हिँड्नु भएको छ। ए, त्यो पार्टी जस्तै रूपमा अगाडि बढ्नु।
अब होला तपाईँलाई 25% चाहिँ राजा मन पराउनेहरू पनि होला नि, तर 75% त फेरि ब्याक हुनसक्छ नि त, 25% मात्रै छ।
ए
तर होल मान्छेको न्युट्रल मान्छे बनिदिनु पऱ्यो क्या।
हो हो,
त्यो भइदिइसकेपछि साराले उहाँलाई अगाडि लाएर हिँड्थ्यो होइन, भोलि जे पनि हुनसक्छ। त्यही भएर यो वादी भन्ने कुरा अहिले छोड्नु पऱ्यो सबैले।
विकृति विसङ्गतिभित्र प्रहार गर्न पर्यो, त्यसको लागि एकजुट हुनु पर्यो।
विकृति विसङ्ग एकजुट हुनु, विकृति विसङ्गति विरुद्ध, भ्रष्टाचारको विरुद्ध आम नागरिक पहिला एकजुट हुनु पर्यो।
हो, यसमा हो केन्द्रीय मुद्दा हो, लडाइँ यसमा हो।
त्यसपछि तपाईँ लडाइँ एकदमै लडाइँ यसो भएर
त्यसो भए तपाईँहरूको सुरुमा लडाइँ यसमा भ्रष्टाचार अन्त्य, समृद्ध विकासको सुरुवात होइन, समृद्धि र विकासको सुरुवात
यस यो भ्रष्टाचारीलाई मात्रै ल्याएर एकचोटि टुडी खेलमा ल्याएर चाहिँ हाल्न पाएदेखि छ नि, अनि त्यसपछि त बजेट त टुङ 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 थुप्रियो नि त्यहाँ होइन।
हो हो।
बजेट त्यहाँ थुप्रिने बित्तिकै यो देश बढ्नु कति लाग्छ?
होइन, किन बात चाहियो त्यसपछि होइन? विकास भइहाल्छ, कहाँ शासन प्रणाली चेन्ज गर्नुपर्छ भन्ने छैन,
अनि आज तपाईँको 5 किलोमिटर रोड चाहिँ पिच गर्नुको लागि यहाँ 5 वर्ष लगाइराखेको छ।
तर राजै ल्याउनुपर्छ भन्ने छैन नि होइन?
तपाईँ विकसित मुलुकमा जानुहोस् न, त्यो एक महिनाभित्रमा पिच भइसकेको हुन्छ क्या।
त्यसको लागि त होइन, त्यसको लागि राजै ल्याउनु पर्ने ज्ञानी नै त्यो गतिमा आउनु पर्ने भन्ने छैन नि त होइन?
छैन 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 छैन, काम गर्ने मान्छे सबै राजा हो, जातको राजा होइन सर।
हजुर हजुर, यहाँनिर अब अन्त्यमा आइसक्यो अजयजी, ठ्याक्कै अहिले अब रवि लामिछानेकै विषयमा केन्द्रित भएर कुराकानी गर्दाखेरि उहाँको विषयमा चाहिँ अहिले उहाँकोमा स्वास्थ्य समस्या आएको, बिपी हाई भएको, विश्वेश्वर प्रसाद कोइराला भन्नु खोजे होइन है मैले, फेरि ब्लड प्रेसर भन्नु खोजे, ब्लड प्रेसर हाई भएको भन्ने कुराहरू आइराखेको छ।
ठिक ठिक ठिक।
अब डाक्टरले चाहिँ उहाँलाई अब स्वास्थ्य उपचारको लागि अब अस्पतालै भर्ना भएर उहाँको उपचार गर्नुपर्छ भनेर सल्लाह दिँदा पनि होइन, मेरो मुटु दह्रो छ, मलाई औषध दिनुहोस् भनेर हिरासत फर्किनु भयो भन्ने कुरा नै आयो। अहिले पनि छविलाल जोशीलाई चाहिँ अस्पताल भर्ना गरियो, तर रवि लामिछाने अहिले पनि मुटु दह्रो बनाएर बसिराख्नु भएको छ भन्ने छ। यो के हो? ठ्याक्कै भनिदिनुहोस् है, यो गजब हो यो।
यो गजब हो, यो गजब हो, गजब हो। यो गजब चाहिँ किन हो भने उहाँ लगभग 50को रेन्जमा हुनुहुन्छ होइन, त्यसले गर्दा हामीले पनि त्यो युवा खोज्या हौँ होइन।
हो हो हो
र यहाँ जो नेता भनेर बसेको छ उहाँ 75 माथि हुनुहुन्छ है।
ए हो
75 माथि बस्ने मान्छेको मेकानिकल चिज बिग्रिसकेको छ होइन, आँखाले राम्रोसँग देख्दैन, दिमागले राम्रोसँग सोच्दैन, अहिले बोलेको कुरा भरेपट्टि के बोल्ने त्यो पनि बिर्सिसकेका हुन्छ।
हो ए हो, होइन, स्वस्थ तन्दुरुस्तै हुनुहुन्छ र उहाँ डाक्टरले नै होइन भर्नै भएर, होइन भर्नै भएर तपाईँ उपचार गर्नुहोस् भन्नुभएको छ कि?
म कुरा गरिराखेको छु, तपाईँ फेरि बिचैमा प्लाट प्लाटै।
ल ठिक छ, म बोल्दिनँ अब यहाँ रोकेँ मैले।
ल ठिक छ, मैले रेन्जमा त आइराखेको छु, म कन्टेन्टमा त आइराखेको छु नि, यसलाई त क्लियर हुनु दिनु पऱ्यो नि।
ल ठिक छ ठिक छ ठिक छ, ओके गो अहेड, ठिक छ, ओके।
फेरि बिचमा तपाईँले टुटाइदिइसकेपछि मेरो त त्यो कन्टेन्ट गयो नि त होइन। अनि मैले के भन्नु खोजेँ भने नि, जस्तो आँखा राम्रोसँग देख्दैन, कान राम्रोसँग सुन्दैन, आज गरेको कुरा भोलि बिर्सिन्छ, अनि भोलि बेलुका 5 बजे उठ्नु पर्यो सक्दैन, भरे राति ल आउनु पर्यो नेताज्यू भन्यो त्यो पनि सक्दैन, अनि देश म सक्छु भनेर थरथर काम्दै लौरो टेक्दै गइरहेको छ।
ए ए
यो चाहिँ गलत भइरहेको हो।
हो, त्यस्तो होइन, त्यस्तोलाई चाहिँ उपचार चाहिने हो, रवि लामिछाने चाहिँदैन। त्यसो भए
हो, तिनलाई चाहिँ छ नि अब हो आत्मडर।
आत्मबलै दह्रो छ उहाँको।
यो युवा चाहिँ हामीलाई चाहिएको चाहिँ रवि लामिछाने हो क्या। साँच्चीकै यहाँ मान्छे कस्तो छ भनेदेखि चाहिँ यिनीहरूलाई त बिचरा जेलमा परेको छैन, ब्यागमा बसेर ठुल्ठुला कुरा गरिरहेको छ।
होइन, यहाँ एकजना मान्छे अब केमा पक्राउ परेको अनि बिरामी भयो भनेर फेरि सिधै हस्पिटलतिर लागेको भन्ने कुरा आयो, म नाम लिँदिनँ अहिले।
तपाईँको मिडिया कहाँ थियो कुनै अस्ति अस्ति होइन, कैलाश सिडोयालाई समातेको थियो कि थिएन, मिनबहादुर गुरुङलाई समातेको थियो कि थिएन, महरालाई समातेको थियो कि थिएन, समाउनु पाएको छैन, एम्बुलेन्स बोलाएको हो कि होइन, 2 स्टार 3 स्टार होटलमा म भन्दैछु तपाईँलाई, म भन्दैछु हो, रवि लामिछानेबाट सिक्नुपर्छ।
हो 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 हो, उहाँहरू सबै बिरामी हो हो। तर होइन, रवि लामिछाने 2 महिना भइसक्यो हेर्नुहोस् त, बिरामी हुन थालेको, तर हस्पिटल जानुहुन्न।
अनि यिनीहरू अब त्यहाँबाट उम्किएको माछा तिन धारी भन्छ नि, हो यिनीहरू अब उम्क्यो, अब स्टाटस लेख्न लाग्यो ठुल्ठुलो कुरा लाग्यो। यिनीहरूलाई भोलि छ नि रवि लामिछाने गृहमन्त्री होस् होइन, ल फटाफट ल सम्पत्ति शुद्धिकरणबाट सुरु गरौँ त भनेपछि यिनीहरू त्यसै बिरामी भइसक्छ कि यिनीहरू 60% बिरामी भएको छ, यिनीहरूलाई चाहिँ एम्बुलेन्स चाहिन्छ त्यसपछि होइन।
होइन, तर कतिपयले यहाँनिर तपाईँले रोके है अजयजी, कतिपयले चाहिँ फेरि के भन्यो, रवि लामिछानेले पब्लिक अटेन्सनको लागि, सस्तो लोकप्रियताको लागि बिरामी भएको भनेर डाक्टरलाई भन्न लायो, अनि त्यसपछि म बिरामी भए पनि म स्वास्थ्य दह्रो छ, मेरो मुटु दह्रो छ भनेर बिरामी हुँदा पनि यो मान्छे त हेर्नुहोस् त हिरासतै बसिरहेको भनेर जनताले त्यो ढङ्गले लिन्छन् र उहाँप्रति सहानुभूति बढ्छ, लोकप्रियता बढ्छ, सस्तो लोकप्रियता यो नाटक गरे पनि भन्छन् कि कतिपयले।
भनेपछि ठिक बिचरा हो तपाईँले भन्नु।
होइन, गम्भीर गम्भीर बिरामी त उहाँको स्वास्थ्य तलमाथि भयो भने को जिम्मेवार हुने अझै सर भन्नुहोस् त?
होइन, ए हो हो, मिडियाको यही कुरा चाहिँ प्लस पोइन्ट हुनुपर्छ होइन, नेगेटिभलाई पनि पोजिटिभ पनि ल्याउनुपर्छ। एक कुरो तपाईँको चाहिँ यहाँ चाहिँ भोलि रवि लामिछानेको मिडिया हो कि क्या हो, यो अजय श्रेष्ठ यो अजय श्रेष्ठ पनि कतै टिकट लिइसकेको हो कि क्या हो, त्यहाँको सदस्य हो कि, यो पनि नपर्छ।
होइन, झोलेकारिता भन्छन् फेरि, झोलेकारिता भन्छन्। हो
हामी चाहिँ स्वतन्त्र भएर कुरा गर्नुपर्छ।
हो, होइन मैले यो कुरा जायज उठाएँ नि होइन, प्रश्न जायज छ होइन, ठिक छ होइन प्रश्न?
तपाईँ पनि तपाईँले एकदम जायज उठाउनु भयो, यो एकदमै जायज उठाउनु भएको हो होइन। किन चाहिँ हो भनेदेखि चाहिँ नि यहाँ बोल्ने मान्छेले त उसलाई केही पनि छोडेकै छैन क्या, उसलाई त केही पनि यस्ता लखेट्न सक्ने मान्छेलाई रवि लामिछानेको आज रवि लामिछानेले छ नि 50औं केस कस्ता कस्ता कुराहरू आयो नि, जम्मा एउटा सहकारीको केसमा लगेको मान्छेलाई आज कस्तो कस्तो केस छान्दै खोज्दै ल्याउँदै छान्दै खोज्दै ल्याउँदै कहाँ कहाँबाट मिल्छ ल्याएको छ नि।
हो, ए होइन, चारै पाँचौँ एङ्गल जतासुकै एङ्गलबाट उनले हो
कसम से यहाँ भोलि यो चलेको नेताहरू तपाईँको भिडियो सुरक्षित राख्नु होला होइन, यिनीहरूलाई एउटा केसमा लैजाउँ, अर्को तिनवटा जति चारवटा जति केस राखिदिउँ होइन, त्यसपछि यिनीहरू आधी त त्यही बेहोस भइसक्छ क्या, आधी त यिनीहरू त्यही बेहोस भइसक्छ।
हो, ए त्यही हुन्छ नि होइन। त्यसो भए मन मुटु दह्रो भएको मान्छे हो भनेर बुझ्नु पऱ्यो हामीले होइन।
अब सक्नु हो, मन मुटु त फलाम हो।
स्टन्ट चाहिँ होइन यो, त्यसो भए यो भनेपछि यो उपचारको बहानामा यो स्टन्ट होइन अजयजी, यो स्टन्ट होइन, मुटु दह्रो नै हो रवि लामिछानेको।
के अब विचार गर्नुहोस्, यही मान्छे हो यो देशलाई हाँक्ने। एकदमै भगवान्को आशीर्वाद लागोस्, उहाँले गलत नगरेको होस्, सबै कुरामा उहाँ क्लियर भएर आओस्। क्लियर भएर उहाँ आउनुभयो भने छ नि साँच्चीकै लाइन इन्ट्री भयो, त्यसपछि सब सुरु भयो सर्लकै सर्लकै।
सुरु भयो। ए अरू बढारिन्छ न, भ्रष्टहरू बढारिन्छ, भागाभाग हुन्छ, कट्टु छोडेर भाग्नुपर्ने दिन आउँछ उनीहरूको अब।
किनभने कता भाग्ने, भाग्न दिनु पऱ्यो नि, अर्काको सम्पत्ति खाए छोडिदिनु परेन, सबै सम्पत्ति शुद्धि गराउनु पर्छ यिनीहरू सर्लकै।
ए जेलमै सर्छन् यिनीहरू। ए
जेलमा सड्ने नसड्ने, हामी जेलमा अब जेलमा सडाउने बनाउनु हुँदैन
होइन, अनि अपराधी भएपछि त जेलमै सर्नु पऱ्यो नि त, सजाय त हुनु पऱ्यो नि कानुन अनुसार।
होइन। अब यहाँ होइन, अब यस्तो के यो विकासमा लगाउनु पर्छ सबैलाई, कोहीलाई यासा गुम्बा टिपाउनु लाउने होइन, ढुङ्गा अलिकति 25-30 वर्षको युवाहरू पनि त्यो दिमागमा कार्यकर्ता भएर त बिचरा सिकाएको छ नि त, दिमाग त बुढोकै छ, यिनीहरूले पनि भ्रष्टाचारतिर चाहिँ दिमाग बना भए यो विकास निर्माण क्या, यो अहिले बनाइराखेको छ नि यो तपाईँको सुरुङ मार्गहरू क्या, सुरुङ मार्गमा लगाउने, काममा लगाउने, अनि त्यहाँ हामी जस्तो युवाहरू 10 जना जति भाट हान्नु बस्नु पर्यो त्यहाँ, हट काम गर भाइ भन्ने।
ए हरको सामान जस्तो ढुङ्गा बोकाउनु लाउने, पाइप बोकाउनु लाउने, पाइप तान्न लाउने हो त्यो। हो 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 हो।
अब यहाँ त लेबरको पैसा जोग्यो, यार्सा गुम्बा टिप्छ यिनीहरूले, यहाँ कोही चाहिँ
ए होइन, भ्रष्ट भ्रष्ट भएर भुँडी फुलेको थियो, भुँडी पनि सन्तुलनमा आएर स्वास्थ्य पनि फिट हुने भयो।
होइन, अब डाँडामा बसेपछि डाँडाको हावापानी चिसो खान्छ, अर्को 5-10 वर्ष बढी पनि बाँच्छ होइन।
धेरै कायदाको कुरा गर्नुभयो तपाईँले। ए उनीहरूको लागि राम्रो कुरा भयो पनि भयो।
अब भोलि पर्सि गाई उनीहरूको लागि राम्रो पनि हो। भोलि पर्सि अब खसी बाख्रा गाईहरू हामीसँग पर्याप्त हुन्छन्, किनभने हाम्रो त पालिदिने मान्छे भेट्छौँ नि त हामीले, यिनीहरूले घाँस काट्न जाने, गाई पाल्न जाने, सबै काममा लगाउने, काम गर्न लगाउने, हामी पनि काम गर्ने हो।
हो हो हो। ए ए ए बल्ल सिस्टम बन्छ त्यसो भए, सिस्टम बस्छ अनि देश विकासको सुरुवात हुन्छ अनि त्यसपछि।
हामी चाहिँ यिनीहरूलाई भाटा हान्नु पऱ्यो नि त, यिनीहरूलाई ठिक ठिक ठाउँमा लाउनु पऱ्यो, यिनीहरू ठग्छ नि त। अनि राज्यको पैसा, मैले भने तपाईँको त यहाँ धर्का सम्पाङले चाहिँ अहिले जसरी त्यो ढुङ्गा बोकाउनु लाग्छ नि, पाप गरे हो त्यो त।
हो हो।
राज्यको सम्पत्ति चाहिँ यिनीहरूले लुटेर खाएर सघाउने, अनि फेरि त्यही गरिब जनताहरूलाई ढुङ्गा बोकाउनु लाउने यार।
ए ए
पर्खनुहोस् भनेको छु मैले, 3-4 वर्षपछि जब सत्ता युवाको हातमा आउँछ नि, ढुङ्गा यिनीहरूलाई बोकाउनु लाउने हो क्या सबै।
भ्रष्ट भुँडीहरूलाई हो लाउने। ए अँ
यिनीहरूको भुँडीमा त छ नि सबै चिरोफारो गरेर भाटा हानेर कहाँ कहाँ यिनीहरूलाई फिट हुन्छ।
अँ
60-65 वर्षकोलाई चाहिँ यार्सा गुम्बा टिप्नु लाउने, 35-40 वर्षको युवाहरूलाई सुरुङ मारेर गर्नु लाउने, रोडमा सबै सल्लाह हुन्छ।
मान्छे सैनिक तालिमभन्दा कडा हुन्छ अब, सैनिक तालिमभन्दा कडा हुन्छ, सैनिक शासन जस्तो यिनीहरूलाई कडा हुन्छ अब नि
हजुर होइन, यिनीहरूलाई त्यो सेड्युल राख्छौँ हामी, बिहान बेलुकादेखि काम गर्ने होइन।
होइन। अब रवि चाहिँ एउटा कुरा मात्रै म सोध्छु है तपाईँलाई फेरि पनि स्वास्थ्यको विषयमा होइन। अब त्यस्तो गम्भीर विषयमा यदि उहाँले अब त्यो स्वास्थ्यमा समस्या आउँदा पनि उपचार गराउन अस्वीकार गर्नुभएको हो भने त फेरि भोलि उहाँको स्वास्थ्य तलमाथि भएर केही अप्रिय घटना घट्यो भने को जिम्मेवार हुने? फेरि प्रश्न त्यहाँ पनि उठ्ला नि त।
त्यो त राज्य जिम्मेवारी हुनुपर्छ, राज्य जिम्मेवारी हुनुपर्छ। किनभने रवि लामिछानेलाई चाहिँ 77 जिल्ला घुमाउने गरेर लानु खोज्नु सक्ने बिरालोले गुट सारे जस्तो है।
हो हो
उहाँको चाहिँ हेल्थमा उहाँले नमाने पनि उहाँलाई त समातेर लगेर चाहिँ उहाँलाई त कारवाही गरेर भए पनि हेल्थ त चेकअप गराउनु पऱ्यो नि। भोलि साँच्चीकै राज्यले त्यस्तो खालको मान्छे गुमाउनु पऱ्यो भने जनतालाई बर्बाद भएन।
हो
आज हेलिकप्टरमा घुमाउँदा घुमाउँदै भोलि हिजो जस्तो अप्रिय घटना घटाउन लागि मदन भण्डारी होइन, मदन भण्डारी जसरी चाहिँ सिद्धियो त्यो पो हुने छ।
हो हो हो
आज त्रास छ नि त। आज हेर्नुहोस् त मान्छे ड्युटी बसिराखेको छ त्यहाँ होइन, हेलिकप्टर सँगसँगै पर्सातिर लग्यो भने पर्सातिर पुग्ने, काठमाडौँतिर, यो किनभने भोलि त्यो घटना घट्ला भनेर।
हो।
तर घटना घट्यो भने त कोही बाँच्दैन पनि फेरि होइन, देशै आगो बलिहाल्छ नि।
ए त्यो आउँछ होइन, त्यो अवस्था आउँछ।
ए
तर रवि लामिछाने स्वास्थ्यप्रति राज्य गम्भीर हुन जरुरी छ।
गम्भीर हुनु जरुरी छ।
साँच्चै सिरियस छ भने उहाँले अस्वीकार गर्ने उपचार चाहिँ गराउनुपर्छ है।
उहाँले जबरजस्ती होइन उहाँको उपचार गराउनुपर्छ क्या होइन।
हो हो
तर उहाँ चाहिँ झुक्न चाहनुहुन्न नि त, उहाँले त आफ्नो दम्ब त देखाइराखेको छ नि त।
हो हो
म त्यो सिधीमिधी नेता हुँदै होइन, तिमीहरू जस्तो कायर हुँदै होइन, तिमीहरू जस्तो चाहिँ आज
हो हो। होइन, हिरासत छल्न त्यो बिरामीको बहाना गर्दिनँ म भन्नुभयो उहाँले होइन?
हो त सिधै कुरा। उहाँ ल उस्तै मान्छे हो भने यार भन्नुहोस् त ल, त्यसो भए हिजो परेको त्यो जेलमा परेको नेताहरू भन्नुहोस् न ल, के हो?
हो।
कृष्णबहादुर महरालाई सोध्नुहोस्, मिनबहादुर गुरुङलाई सोध्नुहोस्, तै तपाईँको त्यो
होइन, हिरासतको हावा आउने साथ उनीहरू बिरामी भइहाल्छन्। अहिले भर्खर पेट दुख्न सुरु भइहाल्छ, टाउको साह्रो हुन दुख्न सुरु भइहाल्छ उनीहरूको।
कैलाश सेडुवालाई सोध्नुहोस् होइन। मैले भन्नु खोजेको मान्छेलाई छ नि हस्पिटल जाने कि दीर्घकालीन रोग हुनु पर्यो, कि तपाईँलाई क्यान्सर हुनु पर्यो, कि तपाईँलाई चाहिँ कि किडनी सिडनी खराब भएको हुनु पर्यो, कि तपाईँलाई सुगर प्रेसर हुनु पर्यो।
हो। ए भनेपछि सानोतिनो बिरामीले मलाई केही गर्दैन भनेर रवि लामिछाने आत्मबलका साथ हिरासतमा बस्न खोज्या हुने होइन?
2 दिन होइन 3 दिन, 2 दिन होइन 3 दिन होइन, 2 महिना बसेको छ।
त्यही हो, त्यही हो, त्यही हो। 56-57 दिन भइसक्यो।
त्यस्तै नेता खोजेको छ यो देशले, त्यही नेता हो यो देशले खोजेको छ। तर भगवान पशुपतिनाथले रक्षा गरून्, उहाँबाट केही पनि गल्ती नहोस्, गल्ती नभएको साँच्चै उहाँ रिहा हुनुभयो भने छ नि त्यसपछि अर्को भागमदौड सुरु हुन्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई चर्काचर्की बहसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।